नमस्ते साथीहरू, तपाईहरुलाई मेरो भ्लगमा अन्तर्हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले मेरो जिन्दगीको यात्राको दौरान मेरो मोबाइलबाट खिचेको केही दृश्यहरू तपाईहरु समक्ष पुर्याउने जमर्को गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु होला। यो देखेको दृश्य चाहिँ कुम्भकर्ण हिमाल हो, जुन मैले पाथिभरा माताको डाँडाबाट खिचेको एकदम मनमोहक दृश्य छ। कुम्भकर्ण हिमाल। साथीहरू, यो भिडियो चाहिँ मैले दिल्ली टु बागडोग्रा यात्रा गर्ने क्रममा खिचेको भिडियो हो, जहाँ मैले नेपालका सुन्दर हिमालका दृश्यहरू कैद गर्ने कोसिस गरेको छु। यो देखिएको हिमाल कुम्भकर्ण हिमाल हो, जुन विश्वको 32औं अग्लो हिमाल, नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित छ। एकदम रमाइलो हिमाल छ कुम्भकर्ण हिमाल। कुम्भकर्ण हिमाललाई विशेषतः धार्मिक आस्थासँग जोडेको हिमाल भनेर चिनिन्छ। हाम्रो लिम्बूहरूको मुन्दुमे स्थल, आस्थाको केन्द्र भनेर पनि यो हिमाललाई चिनिन्छ। हाम्रो लिम्बू भाषामा यो हिमाललाई फक्ताङलुङ भनेर चिनिन्छ। फक्ताङलुङ हिमाल यानि कि कुम्भकर्ण। साथीहरू, अब केही क्षणमै हाम्रो फ्लाइट बागडोग्रा एयरपोर्टमा अवतरण गर्ने क्रममा छ। बागडोग्रा एयरपोर्ट। फाइनल्ली हाम्रो फ्लाइट सेफली बागडोग्रा एयरपोर्टमा ल्यान्ड भइसक्यो। अब चाहिँ यहाँबाट हामी नेपालतिर लाग्दैछौँ। नेपालतिर बागडोग्रा टु झापाको यात्रामा छु म अहिले।
साथीहरू, अहिले चाहिँ म मेरो जन्म गाउँ पाँचथर जिल्लाको यासोक गाउँमा छु। पुर्ख्यौली गाउँ, मेरो जन्म गाउँ पाँचथरको यासोक बजार। यात्राको क्रममा यासोक बजारमा छौँ हामी।